बस्ने बसे मर्ने मरे घाइते हुने भए, त्यसरी आएको डेमोक्रेसी। छोड छोड, तिमीहरू चाहिँ दुःख पाउन जन्मेकाहरू छोड, अब हामी अगाडि बढ्यो, कोही घन्टी बजाएर, कोही लौरो लिएर, कोही के गरेर।
हो बा हो, अब दिगदारै लाग्ने हुने हो बा, के गर्नु, तिमीले नि बेला बुद्धि पुर्याएनौ। अब त्यत्रो एकै दिनमा 18-19 जना भाइ बहिनीहरूलाई मार्न हुँदैन थियो। अब निर्देशन देखाइन भन्छौ, प्रधानमन्त्री तिमी नै थियौ, के गर्नु, अब बित्यास पार्ने हो। रविजी, कुलमानजी र बालेनजीहरू घन्टी लिएर आउने रे। अब उता हर्कजीहरू माटो लिएर आउने रे। अनि फेरि यता प्रचण्डजीहरू, पहिले हैँसा हतौडा थियो, अब त माधव झलनाथ लगायत सबै मिलेर उनीहरू रातै तारा लिएर आउने रे। अब तनाव हुने भयो नि बा, यस्तो भएपछि बर्बाद हुँदैन त? ल बर्बाद भइगयो नि, के गर्नु र, बेला बुद्धि पुगेन।